साकेला सिलि प्रशिक्षण समूह क अन्तर्गतको सिलीहरू चाहिँ यहाँ सिकाइने रहेछ, यहाँ सिकाउने गरिँदैछ। यो रहेको छ साकेला सिलि प्रशिक्षण समूह ख र त्यसरी नै रहेको छ साकेला सिलि प्रशिक्षण समूह ग यहाँ रहेको छ।
वर्षा लागेको अर्थात् अन्नबाली लगाउने समय भएको बुझिन्थ्यो भने त्यसै गरी चराचुरुङ्गीहरू तल मधेसतिर झर्न सुरु भएपछि हिउँद लागेको अर्थात् अन्नबाली उठाउने समय उधौली सुरु भएको बुझिन्थ्यो। यसरी चराचुरुङ्गीहरूको बसाइसराइसँगै समय परिवर्तन भएको बुझिन्थ्यो। त्यसैले उभौली र उधौलीलाई समय मापन गर्ने सूचक पनि मानिन्छ।
मोबाइलमा साकेला गीत डाउनलोड गरेर राख्नु होला, बजाउनु होला, बरन्डामा या आँगनमा नाच्नु होला, सबै पर्फेक्ट हुनुहुन्छ। नाच्नु त हामीले नाचिरहेका थियौँ साकेला सिलीहरू। जस्तो अहिलेको जमानामा कम्प्युटर चलाएको सिली गरे पनि भयो नि हुन त, तर त्यो हाम्रो संस्कारभित्र पर्दैन। त्यो मोटर गाडी कुदाएको सिली गरे पनि भयो, तर त्यो हाम्रो संस्कारभित्र पर्दैन। त्यही भएर यो जसरी अहिले गुरुहरूले सिकाउनु भएको छ सिलीहरू, यो पहिलादेखि चलिआएको चलनको हाम्रो संस्कारभित्र रहेको सिलीहरू। र अहिले हाम्रो गाईघाटमा प्रायः जसो नाच्दाखेरि मगरहरूले हुर्रे नाच नाच्दा जस्तो भित्र र बाहिर, भित्र कुद्ने बाहिर निस्किने, भित्र कुद्ने बाहिर निस्किने, त्यो बिल्कुलै त्यो गलत छ। ग ग्रुपले 25 देखि 36 सम्मको सिली ल्याउनु पर्ने, ए सिली अफर गर्नुपर्ने छ। र सबैजना चाहिँ नाच्ने, पहिले क ग्रुपले सुरु गर्ने, कको सकिएपछि त्यहीबाट फेरि खले पक्रेर लाने, फेरि खको सकिन्छ गले पक्रेर लाने, यो तरिकाले हामी नाच गरिन्छ। यति भन्दै अब हाम्रो यो 3 दिनको सिली प्रशिक्षण कार्यक्रम चाहिँ यही नै अन्त भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
यो चाहिँ उद्घाटन भइरहेछ। उहाँहरू हुनुहुन्छ यो सिली सिकाउने गुरुहरू। आज पहिलो दिन हो, यो सुरुवात एउटा उद्घाटन मात्र हो।
यो चाहिँ लाभे सिली हो। लाभे भनेको चाहिँ अब हाम्रो भाषाबाट के अरे पर्वतीय भाषा चाहिँ जुका रहेको छ। लाभे सिली।
यो अहिले भइरहेको लाभे सिली हो, लाभे सिली हो। यस पछाडि तारेबासा सिली आउनेछ।
सिली प्रशिक्षण कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ अब सबै सिली चाहिँ क्रमशः नाचिँदै गइरहेछ। यो तारेबासा सिली हो।
एउटा हातले चराको शिर बनाउने, एउटा हातले चराको पुच्छर बनाउने। तारेबासा सिली। यस पछाडि लुपा सिली आउनेछ। पछि ब्रेक बसिनेछ।
तावा सिली रहेछ,
तावा सिली गर्ने अनि ब्रेक बस्ने भनेको। हात पनि हेर्नु होला।
तावा सिली रहेछ चाहिँ तावा सिली।
अब यो सिलीलाई टिपेर अरूले नाच्दै गर्नु होला, गुरुहरूलाई हामीले चाहिँ चिसो पानी खुवाउनु पऱ्यो एकपटक। यो सिली तपाईँले नाच्दै गर्नु लगातार।
हजुर, हाम्रो 3 दिने सिली प्रशिक्षण नृत्य कार्यक्रम समाप्त भएको घोषणा गरिसक्नु भएको छ हाम्रो अध्यक्षज्यूले। र अन्त्यमा हामी यहाँ सामूहिक नृत्य गर्न गइरहेका छौँ। जति हामीले सिली सिकेका थियौँ 36वटा सिली, तिन समूहले 12-12वटा गरेर सिली सिकेका थियौँ। त्यो आफ्नो आफ्नो सिकेको सिली चाहिँ अब यहाँ हामी सामूहिक रूपमा प्रस्तुत गर्न जानेछौँ। र हाम्रो सिली गाईघाटमा 36वटा सिली अब यहाँ आइसकेको छ, भित्रिसकेको छ। कसैले कसैले सिली जानेको छ, जस्तो समूह कले 12वटा सिली जानेको छ भने समूह खले 12वटा सिली जानेको छ, जस्तै समूह गले पनि 12वटा सिली जानेको छ भने सबै सिली यहाँ भित्रिएको छ। र हामी सामूहिक रूपमा सिलीहरू सेयर गर्नेछौँ। हस् त, धन्यवाद।